सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र यस भिडियोमा लाेक सेवा पास गर्नका लागि के के टिप्सहरू अथवा तरिकाहरू प्रयोग गर्न सकिन्छ भन्ने विषयमा 20वटा टिप्सहरू लिएर आएको छु। र यो टिप्सहरू मैले एकचोटि पढेर हेरेँ र मलाई एकदमै राम्रो र उचित ढङ्गबाट प्रस्तुत गरिएको छ जस्तो लाग्यो र त्यसैले मैले तपाईहरु सबैमा सेयर गरौँ भनेर भिडियो बनाएर राखिदिएको छु। र एक नम्बरमा रहेको छ टिप्स नम्बर 1, लाेक सेवाको तयारी गर्ने विद्यार्थीले लगाव र धैर्यलाई कायम राख्नुपर्छ। पढ्दा जहिले पनि एउटा ढाँचा खाका निर्माण गरेर पढ्नुपर्छ। आफ्नै शैलीमा एउटा आफैलाई हुने गरी, आफैले बुझ्ने गरी एउटा सूत्र जस्तो बनाएर पढ्नुपर्छ। 2 नम्बरमा आफ्ना कमजोरीहरू नलजाई पत्ता लगाउनुपर्छ। जुन विषयमा आफूलाई कमजोर भएको जस्तो लाग्छ त्यसमा थप मेहनत गर्नुपर्छ। सबै विषय र शीर्षकमा औसत ज्ञान राख्नुपर्छ। एउटा विषयमा राम्ररी जान्ने तर अर्कोमा फेल नै हुने अवस्था आयो भने लाेक सेवाको परीक्षा पास हुने सम्भावना रहँदैन। 4 नम्बरमा खरिदार र सुब्बाको तयारी गर्नेहरूले सूचनात्मक तरिकाले उत्तर दिनुपर्छ, सूचना दिए जस्तो। तर शाखा अधिकृतको तयार गर्नेहरूले विश्लेषणमा जोड दिनुपर्छ। 5 नम्बरमा शाखा अधिकृतको लागि चौथो पत्र छान्दा आफूलाई सजिलो लाग्ने वा आफूले पढेकै विषय छान्नुपर्छ। साथीभाइको लैलैमा लागेर अरूले जे लिएका छन् त्यही आधारमा आफूले पनि लिन्छु भन्ने ठान्नुहुन्छ भने त्यो गलत हो र आफूलाई सजिलो लाग्ने विषयहरू छान्नुपर्नेछ। 6 नम्बरमा सामान्य ज्ञान जीके को घोक्नुपर्ने विषय हो। जीके घोकेसी बल्ल याद हुन थाल्छ र याद भएपछि पछिसम्म पनि यादै रहिरहन्छ र त्यो इक्जाममा पनि सजिलै लेख्न सकिन्छ। तर खरिदारका लागि पढ्ने जीके अधिकृतको लागि पनि काम लाग्छ। जीके सबैका लागि एउटै हो र जुनको पढे पनि राम्रोसँग जीके पढियो भने सबैका लागि राम्रोसँग लेख्न सकिन्छ। आइक्यूले मान्छेलाई नयाँपनको आभास गराउँछ। आइक्यूमा राम्रो गर्न सक्ने विद्यार्थीले अरू सबैमा राम्रो गर्न सक्छन्। 8मा आफूले पढेका कुरामा स्पष्ट धारणा बनाउनु पर्छ। पढ्दा सकेसम्म दिमागमा सो विषयको चित्र नै उतारेर पढ्नुपर्छ, इमेजिनेसन गरेर। जे पढ्दैछौँ त्यसको इमेजिनेसन बनाइहाल्ने। पढेको विषयमा पनि स्पष्ट धारणा बनेन वा सामान्य जानकारी पनि रहेन भने चाहिँ सो विषयमा थप मेहनत गर्नुपर्छ र त्यो बुझिहाल्ने। आफूले राम्रो धारणा बनेन अर्थात् मलाई कन्फिडेन्ट भइएन भने त्यसमा अझै धेरै मेहनत गर्नुपर्ने बुझिहाल्नुपर्छ। गुणन, भाग, जोड र घटाउका सामान्य नियमहरू जान्नुपर्छ म्याथको लागि र परीक्षामा हिसाब गरेर बस्यो भने काम लाग्दैन। अहिले त क्यालकुलेटरको प्रयोगले मान्छेले आफैलाई विश्वास नगर्ने अवस्था आइसकेको छ र क्यालकुलेटरको प्रयोग गर्न पाइन्न र क्यालकुलेटरमा जे जे प्रयोग गरिन्छ त्यसको लागि हामीले एकचोटि हेर्दामा त्यसको एन्सर आउने गरी हामी प्रिपेयर हुनुपर्छ। 10 नम्बरमा लेख्ने पेपरमा पढेर मात्रै पुग्दैन, हरेक दिन 15 मिनट पढेर 15 मिनट नै एउटा प्रश्नको उत्तर लेख्ने बानीको विकास गर्नुपर्छ। यसले आफूलाई राम्रो मात्रै बनाउँदैन, परीक्षाको लागि पनि सजिलो हुन्छ। कुन कुरालाई कहाँ राख्ने भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्छ। शब्द चयन र सिलसिला मिलाएर लेख्न सक्नुपर्दछ, भाषा मिलाउनु। 12 नम्बरमा हरेक शीर्षकमा एउटा धारणा चाहिँ बनाउने, जस्तै मुसहर जातिको बारेमा परीक्षामा लेख्न आयो तर यसको बारेमा आफूलाई केही पनि थाहा भएन भने थाहा भएन, तर त्यसमा पनि नेपालमा विभिन्न जात जाति धर्म संस्कृति छन्, त्यसमध्ये मुसहर पनि एक हो, यसका पनि आफ्नै प्रकारका विशेषता छन्। मुसहर समुदायका मान्छेले आफ्नो जाति अनुसारको चाडपर्व खुब रमाइलो गरेर मनाउँछन्, त्यसैले मुसहर जाति पनि नेपालको एउटा महत्त्वपूर्ण जाति हो भनेर चाहिँ लेख्न सक्ने बन्नुपर्छ। साधारण कुराहरू सबै जात जातिको बारेमा लेख्दा सुरुमा लेख्ने जुन हेडिङ्स हुन्छ त्यो जान्नुपर्छ। 13मा लोकसेवाको परीक्षा भनेको सुन्दरी प्रतियोगिता हो। त्यहाँ कसलाई राख्ने भनेर मात्र जाँच लिएको हो, होइन भने जागिरका लागि सबैजना पहिले नै योग्य हुन्छन्। त्यसैले जाँचिकाको नजरमा भ्रम छर्ने गरी उत्तर लेख्नुपर्छ। सरल शैलीमा र सबै प्रश्नहरूको उत्तर सभ्य ढङ्गले र जाँचिकाले जाँच्ने क्रममा सबै पूर्ण रूपमा लेखिएको जस्तो बनाएर, कुनै कमी नभएको जस्तो बनाएर लेख्नुपर्छ। 14 नम्बरमा पहिलेदेखि नै राम्रो गर्दै आएको विद्यार्थीले एक महिना पढे पनि नाम निकाल्न सक्छ। अरू सामान्य विद्यार्थीले महिनासम्म पढे पनि दिनको अरू सामान्य विद्यार्थीले 6 महिनासम्म कम्तीमा दिनमा 5 घन्टा पढ्यो भने बल्ल नाम निकाल्न सक्ने चान्स हुन्छ। तनाव राखेर पढ्नु हुँदैन। आफूले राम्रै गर्दा गर्दै पनि नाम निस्किएन भने चाहिँ आफ्नो शैली बदलेर पढ्नुपर्छ। जति धेरै पढ्यो त्यति धेरै कुराहरूको ज्ञान हुँदै जान्छ र आफूलाई थाहा हुन्छ के कुराको कमी छ आफूमा भनेर, र त्यसलाई अझै बदल्दै शैली बदल्दै पढ्ने बानी बसाल्नुहोस्। हरेक कुरासँग अभ्यस्त हुने कोसिस गर्नुपर्छ। पत्र पत्रिकामा आउने विचारहरू दैनिक पढ्यो भने समसामयिक ज्ञान राम्रो हुन्छ। तर हाम्रो नराम्रो बानी के छ भने हामी नाकै मुनि ठेस लाग्दा पनि देख्दैनौँ। सडक छेउछाउमा चेलीबेटी बेचबिखन भनेर नगरौँ, चेलीबेटी बेचबिखन नगरौँ भनेर लेखेको प्रचार टाँसेको हुन्छ, तर हामीले ख्याल गर्दैनौँ। तर सोही विषयबारेको ज्ञान लिइहाल्ने कोसिस गर्नुपर्छ। 17 नम्बरको टिप्स, विद्यार्थीको कमजोरी कापीमा देखिनु हुँदैन। कूटनीतिक तरिकाले उत्तर दिनुपर्छ। मौलिक हक अन्तर्गतको सूचनाको हकको बारेमा लेख्न आयो, तर कुन धारामा त्यो हक छ भन्ने कन्फ्युजन भयो भने कुनै पनि धारा उल्लेख गर्नु हुँदैन। धारा उल्लेख नगरे पनि व्याख्या त राम्रोसँग गर्न सकिहालिन्छ। यसरी कमजोरी लुकाउनुपर्छ, किनकि जाँचिकाले अनुहार त हेर्न, कपीमा परीक्षार्थीको अनुहार फोटो त देखिन्न, त्यसैले लुकाएर सकेसम्म कमजोरीलाई लुकाएर लेख्न सिक्नुपर्छ। लोकसेवा यही तरिकाले पढ्नुपर्छ भन्ने कुनै सूत्र छैन। आइक्यू चाहिँ ट्रिक लगाउने कुरा हो। आफैले फर्मुला बनाएर आफूलाई जसरी सजिलो हुन्छ आफ्नो क्रिएटिभिटी देखाउने कुरा हो। र मान्छेलाई मान्छे मन परेको कुरालाई आइक्यूसँग तुलना गर्न सिक्नुपर्छ, किनकि मान्छे किन मन पर्यो भन्ने कुरा अरूलाई थाहा हुँदैन, जसलाई मन परेको उसैलाई मात्र थाहा हुन्छ। आइक्यू पनि त्यस्तै विषय हो। किताब मात्रै पढ्ने मान्छे कहिल्यै पास हुँदैन। जीके बाहेकका अरू कुराहरूमा मौलिकता सबैभन्दा ठुलो कुरा हो। त्यसैले सृजनशील बन्नुपर्छ, आफैले सृजना गर्ने कुराहरू। 20 नम्बरमा लोकसेवा निकाल्छु भनेर सोच्ने मानिसले निरन्तरता दिन सक्नुपर्छ। एक महिना पढ्ने छोड्ने, एक दिन पढ्ने छोड्ने, फेरि 2-3 दिनपछि हेर्ने, यसरी हुँदैन। डेली थोरै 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 गरेर बढाउँदै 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 दिनमा 5 घन्टा पढ्न सक्ने बनाएर आफूलाई लैजानुपर्छ। नेपालीहरूमा धैर्य गर्ने बानी एकदमै कम छ। लोकसेवा परीक्षाको लागि सबभन्दा महत्त्वपूर्ण कुरो भनेको धैर्य गर्न जान्नुपर्छ। तसर्थ यी सबै कुराहरू राम्रोसँग तपाईँहरूले फलोअप गरेर हेर्नुहोस्, तपाईँहरूको नाम अवश्य निस्किन सक्छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लागेछ भने साथीहरूमा सेयर गर्नुहोला र केही तपाईँहरूलाई प्रश्नहरू सोध्न मन छ यसै विषयमा भने तल कमेन्टमा प्रश्नहरू सोध्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।